यो भिडियो तपाईहरूले हेरिरहनु भएको यो भिडियो लमजुङ जिल्ला मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 4 मिप्रा गाउँ नजिकै रहेको एउटा चौतारोको भिडियो हो। यो चौतारोको नाम स्योलाङे चौतारो हो र यो धेरै वर्ष पहिले स्योला गुरुङ भन्ने व्यक्तिले बनाउनु भएको यो चौतारोलाई मिप्रा गाउँको कन्यादेवी युवा क्लबले पछि फेरि पुनः निर्माण गरेको चौतारो हो। त यो चौतारो बनाउनको लागि हाम्रो कन्यादेवी युवा क्लबले विभिन्न स्थानीय व्यक्तिहरू जो देश विदेशमा बसिरहनु भएको छ, उहाँहरूको सहयोगबाट यो चौतारो निर्माणको लागि कन्यादेवी युवा क्लबको नेतृत्वमा, उहाँहरूको सक्रियतामा यो चौतारो निर्माण भएको हो। र यो चौतारोको भिडियो मैले किन बनाएको भने यो एउटा युवा क्लबले यस्तो किसिमको एउटा रचनात्मक काम, जुन महत्त्वपूर्ण काम, उदाहरणीय काम भएको देखेको हुनाले मैले यो भिडियो चाहिँ आफ्नो युट्युब च्यानलमा राखेको हो। र यसरी गाउँ गाउँमा रहेको विभिन्न युवा क्लबहरूले पनि यस्तै किसिमको उदाहरणीय काम सबै युवा क्लबले गर्नुभयो भने हाम्रो गाउँ ठाउँ टोल समाजको विकासको लागि धेरै सहयोग पुग्नेछ भन्ने मलाई लागेको हुनाले यो भिडियो मैले आफ्नो युट्युब च्यानलमा राखेको हो। र यो म के भन्न चाहन्छु भने हाम्रो गाउँ टोल समाजमा रहेको जति पनि युवा क्लबहरू छ, सबै युवा क्लबले यस्तो किसिमको उदाहरणीय काम होस् भन्ने म चाहन्छु र सबै युवा क्लबलाई यो आग्रह पनि गर्न चाहन्छु। र यो भिडियो हेरेर तपाईहरूले सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। र मैले यो चौतारो निर्माणको लागि कन्यादेवी युवा क्लबले सहयोग लिनुभएको सहयोगदाताहरूको नाम पनि यहाँ मैले यो भिडियोमा तपाईहरूलाई देखाइरहेको छु। र यति भन्दै म आफ्नो यो चौतारोको भिडियो बारे आफ्नो कुरा यहीँ अन्त्य गर्दै यो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। र यो चौतारोमा ठुलो पिपलको रुख छ। यो पिपलको रुख कहिले रोपेको हो? हुनसक्छ यो पिपलको रुख 200-300 वर्ष पहिले रोपेको पनि हुनसक्छ। पिपलको रुखले हामीलाई अक्सिजन ग्यास दिन्छ भन्ने वैज्ञानिक प्रमाणित भएको छ। र यो चौतारोमा बस्ने, गर्मीको समयमा चौतारोमा बस्ने सबै व्यक्तिहरूको लागि यो चौतारो एकदमै उपयोगी छ। होस् त, धन्यवाद।